प्रभु येशू मसीहको नाममा प्रेमी जय मसीह। हजुरहरूको चरणमा परमेश्वरको उपस्थितिमा आएर हजुरहरूको सामु गवाही दिने योग्यको त म छुइनँ, तर पनि प्रभुको दास दासीहरूको अब प्रार्थनाको उत्तरमा सल्लाहमा एउटा परमेश्वरको वचन मुताबिक आज्ञा पालन गर्नु मात्रै म तपाईँको अगाडि अब आएको छु। गवाही दिने त ममा कुनै कुरा असल छैन। अब मेरो परिचय दिनुपर्दा म चाहिँ उता 3 नम्बर खारतम्चा बालेबेसी गाउँमा म जन्मेको हो। कहाँ नेपालमा म बालेबेसी भन्ने ठाउँमा मेरो जन्म चाहिँ भएको हो। म हिन्दू घरानामा नै म जन्मेँ। अनि अरू मेरो गवाही वचनमा उति म छुइनँ। म चाहिँ जन्मैदेखिको रोगी थिएँ। परमेश्वरले कसरी मलाई दया गर्नुभयो सो कुरालाई हजुरहरूका अगाडि म थोरै गवाही दिन अब लागेको छु। म जन्मेपछि 4 वर्षको उमेरदेखि म शरीरमा हट्टाकट्टै थिएँ अरे, तर 4 वर्ष पुगेपछि मलाई चाहिँ शरीरमा रोग लाग्यो। त्यसले गर्दा 7 वर्षसम्म म चाहिँ एकदमै बिमारी भएँ। भए गरी आमा र बाबाले भन्नुहुन्थ्यो। अनि भन्नुपर्दा हामी चेली माइती चाहिँ जम्मा 9 जना थियौँ, 4 जना दाजुभाइ, 5 बहिनी दिदीबहिनी, 5 बहिनी दिदीबहिनी र 4 भाइ दाजुमध्येमा सबैभन्दा जेठो मेरो दाजु हुनुहुन्छ अनि सबैभन्दा कान्छो म कान्छी बहिनी। यसरी हाम्रो यसरी अब हाम्रो रीतिथिति अनुसार नै अब सबै अब म बिमार हुँदा सबै अब धामी जैसी झाँक्री लाउने आमा बाबाले गर्नुहुन्थ्यो अरे। अनि सबै बिचको दिदी दाजुहरू चाहिँ सबै बित्नुभयो। त्यसले गर्दा मेरो चाहिँ धेरै फिक्री आमा र बाउले गर्नुहुन्थ्यो अरे दाजुले। त्यसले गर्दा मलाई चाहिँ जे जति नै धामी जैसी झाँक्री लाउँदा पनि कहिले जाति भएन अरे। अनि 4 वर्ष 3 वर्ष चाहिँ आमा र बाबाले मलाई कोक्रो भन्छ पहाडमा, अब कतिजनाले चिन्नुहुन्छ, अब नानी बोक्ने चोयाले बुनेको कोक्रो हुन्छ, त्यो कोक्रोमा मेरो आमा र बाबाले मलाई पालोपाली बोक्नुहुन्थ्यो अरे। अनि अब सबै हाम्रो छोराछोरी मऱ्यो, अब यो दुईजना छन्, यो छोरा पनि मर्छ भने उसको सासमा तिम्रो र मेरो काखमै जाओस् भनेर आमा र बाबाले कोक्रोमा बोकिहाल्नुहुन्थ्यो, कहिले भुइँमा राख्नुहुन्थ्यो अरे। अनि त्यो कोक्रोको नाम्लो भन्छ बोक्नेलाई, त्यो नाम्लोमा जुम्रा पर्थ्यो अरे। त्यसले गर्दा त्यसरी एकदमै म रोगी थिएँ। 4-7 वर्षसम्म आमा र बाबाले मलाई कोक्रोमै बोकेर राख्नुभयो। त्यसले गर्दा 7 वर्ष पुगेपछि चाहिँ आमा र बाबाले अब संसारमा त आशा के पाउँछ र नि, त्यही संसारको देवा देवतालाई आशा हुन्छ। अनि आमा र बाबाले अब पहाडमा त अहिले त त्यति अब पुज्दैन, पहाडमा त खोला नालालाई यसरी अब आज पूजा गरेर नाच कीर्तिम लाएर अब फुल टार्ने यसरी गर्नुहुन्थ्यो। त्यसले गर्दा आमा र बाबाले सल्लाह गर्नुभएछ, अब एकचोटि चाहिँ हाम्रो छोरीको नाममा नाच कीर्तिम लगाउँ अनि अब खोलामा फुल तारिदिउँ, त्यसले गर्दा हाम्रो अब निवार हुन्छ, होइन भने पार हुन्छ भनेर आमा र बाबाले यसरी नाच कीर्तिम लाएर अब रातभरि नाच लाएर बिहान चाहिँ खोलामा फुल तार्नु जानुभयो अरे। फुल तारेर बाबा, मेरो बाबा खुनी हुनुहुन्थ्यो, एकपट्टिको खुनी थियो, एकपट्टिको खुट्टा। त्यसले गर्दा बाबाले मलाई कोक्रोमा बोक्नु भएको थियो अरे। त्यसले गर्दा त्यो फुल तारेर पारी तारेर फेरि वारी फर्किँदै गर्दा बिच साँगो भन्छ पहाडमा, बाँसको साँगो हुन्छ। हजुरहरूले कतिजनाले अब त्यो बाँसको साँगो देख्नु भएको छ, कतिजनाले देख्नु भएको छैन। त्यसले गर्दा त्यो बाँसको साँगोमा मेरो बाबा फर्किँदै गर्दा 7 दिन मेरो बाँकी रहेको थियो अरे। अनि मेरो जिब्रो पनि तालुमा टाँसेको थियो अरे। अनि बिच साँगोमा फर्किँदा मेरो जिब्रो तल झऱ्यो अरे। अनि मेरो जिब्रोको आवाज सुनेर मेरो बाउ डराउनु भयो अरे। अब मेरो छोरीको सास गयो, प्राण गयो भनेर बाबा आतालिँदै वारीपट्टि आएर भुइँमा राखेर हेर्नुभयो अरे। बाबाले मलाई हेरेको बेला मैले पानी मागेँ अरे, पानी खान्छु भनेर पानी मागेँ अरे। अनि बाबाले काजुलीदेखि पानी उघाएर खोलादेखि लिएर खुवाउनु भयो अरे। त्यसले गर्दा अब त्यसरी आमा र बाउलाई पनि धेरै मैले अब रोग बिमारले सताएको रहेछु। आमा बाउले त्यसरी मेरो धेरै अब दुःख उठाउनु भयो। त्यसले गर्दा त्यसरी रोगबाट म धेरै रोगी नै थिएँ सानैदेखि। त्यसले गर्दा प्रभुले चाहिँ यसरी अब मलाई चुन्नुभएको थिएछ। सुसमाचार यूहन्ना 1:12लाई पढिदिउँ त भन्नु, 1:12लाई पढौँ, पढिदियो त
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
है। यसकारण यो वचनमा त प्रभुले मलाई चुन्नुभएको थिएछ। त्यसले गर्दा जस्तै प्रकारको मेरो अवस्थामा पनि परमेश्वरले मलाई सुरक्षित राख्नुभएको थिएछ। त्योभन्दा पहिला म 15 दिनको हुँदा पनि मेरो आमा पहाडमा त अब त्यस्तै दुःख हुन्छ, दुःखमा हुर्केको हामी त पहाडको कुनाको कुनाली मान्छेहरू। त्यसले गर्दा दाउरा लिएर मेरो आमाले दाउरामाथि कोक्रोमा बोकेर जङ्गलदेखि आउनुभयो अरे। अनि मेरो माइत घरमा चाहिँ अङ्गन चाहिँ एकदमै ढुङ्गाले छापेको अङ्गन थियो। अनि आमाले बिर्सिएर त्यो दाउरासँगै मलाई घप्टाउनु भयो अरे, 15 दिनको नानी। तर पनि म केही पनि भएन अरे। आमा तर्सिँदै अतालिँदै दाउराको भारी पल्टाएर हेर्नुभयो अरे। त्यसले गर्दा म त्यति बेला पनि केही पनि भएन है। त्यसले गर्दा परमेश्वरले चाहिँ मेरो आमाको गर्भमा म हुँदादेखि नै मेरो चाहिँ ख्याल गर्नुभएको थिएछ, वास्ता गर्नुभएको थिएछ। यसकारण म यसरी नै हुर्किँदै बढ्दै गएँ। अनि अब जवानी भयौँ। जवानी पानमा पनि म रोगी नै थिएँ, गेस्टी धेरै थियो मेरो, एकदमै रोगले नै जहिले पनि मलाई खाइराखेको थियो, रोगमै हुर्केँ। अनि अब यो वचन मुताबिक परमेश्वरको दया भयो ममा पनि। मेरो प्रभु चाहिँ यो वचन मुताबिक कलवारी क्रुसमा बलि भइकन उहाँको रगतले धोएर मलाई किन्नुभएको थिएछ। उहाँले मलाई वास्ता गर्नुभएको थिएछ मेरो आमाको गर्भदेखि नै। यसकारण त्यो मेरो अवस्थामा पनि मेरो परमेश्वर मेरो साथमा हुनुहुन्थेछ भन्ने कुरा मलाई थाहा थिएन। अब संसारको धर्म कर्ममा नै अब व्यस्त थियौँ। बाआमाले जे गर्नुहुन्थ्यो त्यही नै गर्थेँ म पनि। तर सबै कुरोको समय आउँदो रहेछ। जब मेरो श्रीमान र मेरो विवाह भयो अनि हामी पल्टन गयौँ। पल्टनमा जाँदा पनि अब नानी जन्म्यो, दुईवटा छोरा जन्म्यो मेरो। त्यो नानीहरू जहिले तहिले धामी नै लाउनु पर्ने, जहिले तहिले बिमारी, जहिले तहिले बिमारी, हस्पिटलको दबाई पानीले कहिल्यै जाति हुँदैन थियो। अनि धामी नै जहिले पनि लाउनु पर्ने थियो। अनि म पनि त्यस्तै नै रोगी। अनि मेरा श्रीमानलाई पनि मनमा धेरै प्रकारको चिन्ता हुन्थेछ। हामी 3 वर्ष हङकङमा बस्यौँ। अनि मेरो श्रीमानले अब हामीलाई धरानमा ल्याइराख्नुभयो। त्यति बेला हाम्रो घर थिएन धरानमा। अनि सबैले त्यहाँ हाम्रो आफन्तहरूले भन्यो, अब पहाडमा गएपछि दबाई पानी पाउँदैन, पल्टनमा जानेको नानीहरूलाई धेरै दुःख हुन्छ पहाडमा, यता नै बस। अब एक नानीहरू हुर्किन्जेल केही समय अब यता नै बस, दबाई पानी क्याम्पमा पाउँछ। त्यति बेला क्याम्प उता पखोडा सरेको थिएन, धरानमा थियो। हामीले दबाई पानी फेरि पाउँथ्यौँ। त्यसले गर्दा त्यहाँ नै हामी बस्यौँ। त्यहाँ बस्दा 3 वर्ष बस्यौँ त्यहाँ पनि। त्यहाँ 3 वर्ष बस्दा पनि जहिले तहिले मेरा नानीहरू त्यो जङ्गली भूत लाग्ने, नानीहरू तन्की जाने, कक्री जाने, अनि धामी जैसी देखायो। अब हरेक प्रकारको बत्याउँथ्यो, अनेक भाँतीको बाँधा उठाउनु पर्थ्यो, भेटी उठाउनु पर्थ्यो। अनि धामीले भन्यो, लु अब एउटा थान बनाएर दुईवटा धामी नाच्नुपर्छ, दुईवटा धामी राख्नुपर्छ भन्यो। त्यो पनि गऱ्यौँ। तर पनि कहिले शान्ति भएन, कहिले पनि नानीहरू एक दुई दिन जाति भयो, फेरि पनि चुरुक हुने। त्यसरी नै 3 वर्ष बितायौँ। 3 वर्ष बितापछि मेरो श्रीमान छुट्टी आउनुभयो।
अनि सबै त्यो अब धेरै शैतानले दुःख दिएको कारण मेरो श्रीमानले पल्टनमा विश्वास गर्नुभएछ, प्रभुलाई पाउनुभएछ। अनि आउनुभयो मेरो श्रीमान। अनि ल मैले त विश्वास गरी आएको छु प्रभुलाई, तिमीहरूले पनि विश्वास गर्नुपर्छ भन्नुभयो। अनि मेरो श्रीमानले वचन सुनाउनु भयो। अनि मेरो श्रीमानबाट मेरो दुईवटा छोरा र मैले पनि प्रभुलाई ग्रहण गऱ्यौँ। प्रभुमा जन्मेको मेरो जन्म त थुप्रै भयो है, लाजमर्दो छ। म त्यो मेरो जन्मअनुसारको काम अब मेरो जीवनमा केही पनि छैन। अङ्ग्रेजी महिना 80 साल डिसेम्बर महिनामा मैले प्रभुलाई पाएको। प्रभुले मलाई चुन्नुभएको चाहिँ यूहन्ना 1:12 अनुसार मैले पनि प्रभुलाई चिनेँ, प्रभुलाई पाएँ। अनि
खाजा अहिले त भएको छैन।
पाएँ। त्यसले गर्दा अब त्यहाँ हामी बस्यौँ।
कति बजे?
हामीलाई
त्यहाँ बसेपछि हाम्रो आफन्तहरू हुनुहुन्थ्यो, मेरो काका ससुरा, मेरो श्रीमानको काकाहरू हुनुहुन्थ्यो।
कति लाग्छ?
अनि हामी त्यहाँ नै अब बस्ने एकजना व्यक्तिले यहाँ नै बस्नुपर्छ, तिमीहरू म घर दिन्छु, पैसा जहिले सक्छौ त्यति बेला देऊ भन्नुभएको थियो मेरो श्रीमानको पल्टनको एकजना दाजुले। अनि त्यहीँ बस्ने पनि निर्णय गरेको थियौँ। तर एकजना मेरो श्रीमानको काका काकीले हामीले भन्नुभयो, अब तिमीहरूले यस्तो ठुलो अब जातको धर्म लियौ, तिमीहरू यहाँ हाम्रा सबै कुरा मिल्दैन, हाम्रो रहनसहन मिल्दैन, अब तिमीहरू यहाँदेखि सरेर जाऊ भन्नुभयो। त्यसले गर्दा हामी यता अहिले भाउने भन्छ, हामीले त्यहाँ अलिकति जमिन प्रभुले दिनुभएको थियो। अनि त्यहाँ नै मेरो श्रीमानसँग सल्लाह गऱ्यौँ, अनि जाउँ अब त्यहाँ नै भनेर सानो डेरा मेरो श्रीमानले बनाइदिनु भयो हाजिरामा जानुभन्दा पहिला। अनि मेरो श्रीमान दुईवटा नानी हामी मधेसमा झऱ्यौँ भाउनेमा। अहिले पनि हाम्रो घरहरू त्यतै छ, त्यहाँ नै खेतीपातीहरू छ धेर थोर, अनि त्यहाँ नै बस्यौँ है। त्यसले गर्दा त्यहाँ हामीले मेरो श्रीमानले लिइराख्नुभयो। मेरो श्रीमान 10 दिन मात्रै बसेर फेरि हाजिरामा जानुभयो। त्यसले गर्दा अब सङ्गाती थिएन, पञ्चायती काल थियो। त्यति बेला सङ्गाती त चाहिँ कोही पनि थिएन, भाउनेमा वरिपरि विश्वासीहरू कोही पनि थिएन, मैले चिनेको थिइनँ। अनि मैले मेरो श्रीमानलाई भने, अब विश्वास त गऱ्यौँ, सङ्गाती छैन, अब के गर्ने, म केही पनि जान्दिनँ। मैले भने मेरो श्रीमानलाई। मेरो श्रीमानले भन्नुभयो, तिमी प्रार्थना गर, वचन पढ, प्रभु तिम्रो साथमा हुनुहुन्छ, नानी दुईटाको साथमा हुनुहुन्छ भनेर उहाँ जानुभयो। अनि 2 वर्ष हामी सङ्गाती भिन्न भएर बस्यौँ नानीहरूसँग भाउनेमा, खेतीमा, सानो घरमा बस्यौँ। त्यसले गर्दा त्यहाँ खेतीमा आएपछि, विश्वास गरेर आएपछि त्यो रुगा मार्की लागेको बाहेक त्यसरी भूत प्रेत बक्सी केही पनि लागेन। अनि म केही नजाने तापनि मेरो विश्वास चाहिँ त्यसरी बढ्यो, प्रभु चाहिँ सत्य हुनुहुँदो रहेछ भनेर मैले थाहा पाएँ। त्यसरी नै बस्दै गयौँ। अनि सङ्गति नभए तापनि हामीलाई जानी नजानी मैले मेरो श्रीमानले भन्नुभएको थियो, प्रार्थना गर्नु अनि बाइबल पढ्नु है भन्नुभएको थियो। अनि मैले प्रार्थना गरेर बाइबल पढ्थेँ, तर कता कसरी पढ्ने त्यो पनि मलाई के अत्तपत्तो थिएन। अनि मलाई जहाँ जुन पद पढ्नु मन लाग्थ्यो त्यो पद पल्टाएर मैले पढ्थेँ। त्यहाँ जुन जुन कुरा जरुरी थियो त्यो कुरा प्रभुले मलाई बोल्नुभयो। यसकारण 2 वर्षसम्म हामी सङ्गतिविहीन नै बस्दा पनि प्रभुको नजर हामी माथि रह्यो। प्रभुले सुरक्षित नै राख्नुभयो। त्यसले गर्दा धरानको रुबेन मेरो काका हो, उता हाम्रो 3 नम्बर मेरो आफन्त दाजुभाइ हो। उहाँले कोही कोही बेला आएर धरानमादेखि आएर हामीले सङ्गति दिनुहुन्थ्यो बेला मौकामा। अनि 2 वर्ष पछाडि फेरि मेरो श्रीमान ब्रुनैदेखि आउनुभयो, ए हङकङदेखि रिटायर आउनुभयो। अनि 2 वर्ष जति हामी घरमा बस्यौँ अनि खेतीपाती गर्ने गऱ्यौँ। अनि नानीहरू पनि त्यहाँ नै सरकारी स्कुलमा लगाएको थियौँ। त्यसले गर्दा मेरो श्रीमानले भन्नुभयो, म एकचोटि सिभिल नोकरीमा जान्छु, अब तिमी यहाँ नानीहरूसँग बस भन्नुभयो। अनि मैले भने अब जे जति प्रभुले दिनुभएको छ यो दुई चार चपरी माटो, त्यसमै खेतीपाती गरौँ, दुःख सुख नानीहरू यहीँ पढाउँ भने। अनि मेरो श्रीमानले भन्नुभयो, मैले पढिनँ, धेरै मेरो जीवनमा धोका पाएको छु, त्यसले गर्दा नानीहरू पढाउनु पर्छ, म केही समय बाहिरको लागि, म नोकरीको लागि बाहिर जान्छु भनेर ब्रुनाई जानुभयो। मेरो श्रीमान वैशाखमा जानुभयो ब्रुनाई। अनि भदौ, नेपाली भदौमा कतिजनाले चिन्नुहुन्छ हजुरहरूले, कानी पोखरी चिसङ भन्छ, त्यहाँको चाहिँ हामीले खेतमा धान रोप्ने पानी लिएको थियौँ। पछि चिसङको बाँध फुटेर सबै त्यहाँको खोला भएर आयो। त्यसले गर्दा जग्गा जमिन घर सबैको लग्यो। त्यसले गर्दा प्रभुको दया भयो, हाम्रो चाहिँ घरसम्म आयो, घरको मूल खाँबामा आइपुग्यो। अनि मैले प्रार्थना गरिराखेको थिएँ, अब प्रभुले दिनुभयो, प्रभु नै लानुहुन्छ भने तपाईँलाई धन्यवाद मात्रै भनेको थिएँ, अरू केही पनि भन्नु पनि सकिनँ। त्यसले गर्दा त्यो मूल खाँबामा पानी आएपछि पानी एकदमै पारी फर्केर गयो। त्यसले गर्दा त्यहाँ पनि प्रभुले आफ्नो गहिरो प्रेम देखाउनु भयो मलाई। त्यहाँदेखि पनि मेरो विश्वास बढ्यो। त्यो समयको यति धेरै दुनियाँको घर बगाएर लग्यो, दुनियाँको जग्गा जमिन लग्यो। अब घर भत्काउने सार्ने कोही मान्छे पनि यसो नपाउने, सबैले आफ्नो आफ्नो आफू आफू भाग्रे भाग हुन्थ्यो। त्यसले गर्दा खेती कमाउने मान्छेहरू थियो, उहाँहरूले मद्दत गर्नुभयो घरहरू भत्काउनु सर्नु। त्यसले गर्दा त्यो समयमा पनि प्रभुले एकदमै गम्भीरतामा आफ्नो प्रेम देखाएर सुरक्षित राख्नुभयो। त्यसले गर्दा फेरि यसरी बस्दै गयौँ। अनि फेरि मेरा श्रीमान ब्रुनाईदेखि छुट्टी आउनुभयो। अनि मेरो श्रीमान फर्किनु भयो त फेरि नै हाजिरामा। हाजिरामा जाँदा चाहिँ उहाँ चाहिँ काठमाडौँमा होटेलमा खाना खानुभएको थियो अरे। त्यो न्यु भएर एकदमै पखालो जाने भएर धेरै बिमार हुनुभयो। ब्रुनाईमा 3 वर्ष बिमार हुनुभयो अनि आउनुभयो। 3 वर्षमा आउनुभयो, एकदमै पातलो न पातलो भएर आउनुभयो। अनि नानीहरूलाई हामीले त्यहाँदेखि पहिला उता मेरो श्रीमान ब्रुनाई गएपछि हामीले नानीहरूलाई बोर्डिङ स्कुलमा राख्यौँ, केही समय नेपालमा पढायौँ। त्यसले गर्दा फेरि पछाडि हाम्रो मेरा दुईवटा छोराहरू माथि कालिम्पोङ होम्समा पढायौँ। त्यहाँ नानीहरूले पढ्यो, पढ्दै थियो। त्यस्तै नै हामी उता अब फेरि मेरो श्रीमान साह्रै बिमारी हुनुभएको देखेर म पनि गएँ। अब नजाऊ भन्दा पनि मान्नु भएन, के समय चाहिँ म जान्छु भनेर जानुभयो। म पनि गएँ। अनि उता 3 वर्ष फेरि बसेर हामी रिटर्न आयौँ। अनि नानीहरू पढ्दै थियो होम्समा। अब हामी नोकरीमा जाने, नोकरी गर्ने भन्यो नानीहरूले पनि। अनि नोकरीमा जाने नानीहरूले उ लिएर आयो, विचार गरेर आयो है। त्यसले गर्दा पहिला, त्योभन्दा पहिला सङ्गाती थिएन हाम्रो। हजुरहरूले चिन्नुहुन्छ, अहिले हाम्रो सम्धि हुनुभएको छ बिरु खवास। उहाँको घर माथि बेलबादेखि माथि हिँडेर जाँदा पहिला हामीले 1 घन्टा लाग्थ्यो। उहाँको घरमा यसरी सेवा सुरु भएको थियो। सानो मण्डली थियो, 10-12 जना हुन्थ्यौँ। अनि त्यहाँ धाउँथ्यौँ हामीले, त्यहाँ सधैँ हामी त्यहाँ जान्थ्यौँ सेवामा। हामी बिहान 8 बजी भेला भएर दिउँसोको 12 बजीसम्म सेवा गर्थ्यौँ अनि हामी छुट्थ्यौँ। त्यसले गर्दा त्यस्तो सेवा गर्दै गर्दै आयौँ हामी। पञ्चायतीकालमा बहुत कठिनको समय थियो, स्वतन्त्रता हिँड्न बाइबल बोक्नु दिँदैन थियो। त्यसले गर्दा हामी लुकी लुकीकन सेवा गर्नु पर्थ्यो। हामीले राति राति सधैँ सेवा गर्नु पर्थ्यो। हामी सधैँ जहिले पनि यसरी अब फलाना ठाउँमा मान्छे पक्र्यो, फलाना ठाउँमा मान्छे ल्यायो भनेर खबर सुन्थ्यौँ। तर पनि प्रभुको दया भयो, हामीले जस्तै त्यो अवस्थामा पनि प्रभुले नै सुरक्षित राख्नुभयो। त्यो बेला त्यो पञ्चायतीकालमा यति धेरै हामीलाई सटोट थियो। त्यसले गर्दा हामी प्रभुको छोराछोरी थोरै भए तापनि हामी एकदमै प्रभुको डर भयसहितको सेवा सङ्गति गर्थ्यौँ। हामीले मङ्गलबारको प्रार्थना बिहानदेखि बेलुकासम्म उपवास बस्थ्यौँ। अनि बेलुका यसो आफ्नो आफ्नो ठाउँमा हामी भेला भएर अब ग्रुप ग्रुपमा अब मण्डलीमा जानु नभ्याउँदा हामीले ग्रुप ग्रुपमा बसेर प्रार्थना गर्थ्यौँ अनि प्रार्थना सकेर मात्रै हामीले खाना खान्थ्यौँ। तर यो काम चाहिँ एल्सदाई प्रभुको भक्तजनहरूको प्रार्थनाको उत्तरमा नै भएको हो। यसरी दुःखमा हामीले सेवा गर्थ्यौँ। तापनि यसरी दुःखमा सेवा गर्दै आए तापनि प्रभुले हामीलाई सुरक्षित नै राख्नुभयो। अनि पछाडि यसरी अब एल्सदाईतर्फ सम्पूर्ण एल्सदाईको शाखा मण्डलीले नेपालको लागि बोझसहित प्रार्थना गरिदिनु भयो। त्यसले गर्दा स्वतन्त्र सेवा गर्ने मौका पायौँ। यसकारण यसरी फेरि माथि नसलदेखि यहाँ बेरबादेखि माथितिर भ्याडा भन्छ, त्यहाँ पनि फेरि माथिदेखि खोलाले घर लगेर सबै खोलाले खेदेर यहाँ झर्नुभयो। यहाँ झार्यौँ मण्डली। अनि त्यहाँ नयाँ सालको सेवा हुँदा दाजु टिङकङ कतिजना प्रभुको दासहरू आउनुभएको थियो। त्यसले गर्दा दाजु टिङकङले हामीलाई यसरी गवाही सुनाउनु भएको थियो। नेपालको लागि एल्सदाईमा हाम्रो आमा बाबाहरू बडाहरूले बडियाहरूले होल नाइट प्रार्थना गर्नुहुन्थ्यो अनि छर्लङ्गै उज्यालो हुन्जेल उहाँले प्रार्थना गर्नुहुन्थ्यो। आज उहाँहरूको प्रार्थनाको उत्तरमा हामी पनि आज यसरी नेपालमा आएर तपाईँहरूसँग सङ्गति गर्नु पाउँदा हामी धेरै खुसी छौँ भनेर दाजुहरूले बडाहरूले भन्नुहुन्थ्यो। आज नेपाल चाहिँ एल्सदाईको प्रार्थना उत्तरमा मात्रै प्रभु काम भएको छ। यसरी नै प्रभु काम बढ्दै गयो। अब एक ठाउँ ठाउँमा जग्गा जग्गामा प्रभुको आत्माहरू बाँच्दै गयो। सबै एल्सदाई तर्फको सङ्गाती अनि मण्डली अब जति शाखा मण्डलीले पनि हामीलाई साथ दिनुहुन्थ्यो। त्यो समयमा प्रभुको दासहरू पालो पुली पालो पुली आउनुहुन्थ्यो। सबैभन्दा हामी कमजोर दुर्बल चाहिँ गोसेन परिवार थियौँ। अझै पनि कमजोरै छौँ। अझै पनि तपाईँहरूको प्रार्थनाको हामी ऋणी छौँ। प्रभुले आशिष दिनुभएको छ, एउटा सानो प्रभु घर सेवा गर्ने घर त दिनुभएको छ। मण्डलीमा अब आशिष भएन भन्दा अब छवटा शाखा मण्डली पनि दिनुभएको छ। त्यसले गर्दा हामी लोलो लङ्गडा भए तापनि प्रभुले हामीलाई त्याग्नु भएको छैन, हामीले सम्हालिराख्नु भएको थियो छ। त्यसले गर्दा फेरि माथि जग्गा साँघुरो भयो। त्यसले गर्दा यहाँ अहिलेको मण्डलीमा सार्नु पर्यो। त्यसले गर्दा कति एक साल 2001 सालमा यहाँ अहिलेको मण्डली हामीले सार्यौँ। अनि एल्सदाईले धेरै हामीलाई हात साथ दिनुहुन्थ्यो अनि अहिले पनि दिइराख्नु भएको थियो। धेरै चाहिँ हाम्रो पञ्चनाथबाट आउनुहुन्थ्यो। गोसेनको लागि धेरै चिन्ता लिनुहुन्थ्यो। धेरै ठाउँ जग्गा पनि खोज्नुभयो प्रभुको दासहरूले, मिलेन। बडा आएर अहिलेको मण्डलीमा 3 वर्ष अगाडि प्रार्थना गर्नुभयो। त्यति स्थगित रह्यो, स्थगित रह्यो, स्थगित रहेर फेरि 3 वर्षको बादमा बडा आउनुभयो अनि सल्लाह गर्नुभयो प्रभुको दासहरूसँग। त्यसले गर्दा 2001 सालमा अहिलेको मण्डली अब त्यहाँ सर्नमा प्रभुले आशिष दिनुभयो। अब त्यहाँ सर्दा सबै कमजोर थियौँ, दुर्बल थियौँ। त्यति बेला बाहिर नोकरीमा यसरी अब जानेहरू पनि थिएन, अब अरबतिर कता कता जानेहरू पनि थिएन। त्यसले गर्दा पैसाको धेरै दुःख थियो। यसकारण हाम्रो घटीकमीहरूद्वारा जे जस्तो थियो त्यो हामीले प्रभुको छोराछोरी मिलेर जुटाएर बनायौँ। अनि 2001 सालमा बडा नै आउनुभयो नयाँ सालमा। अनि त्यो सानो एउटा डेरा थियो, हाम्रो भाइ सिमन, हाम्रो उपेनको बाबाहरूले आमाहरूले दिनुभयो त्यो जमिन। अनि उहाँको बारीमा बगाइनाको रुख थियो, अनि त्यो बगाइनाको रुख पनि दिनुभयो। त्यो बगाइनाको रुखको खाँबो बनाएर हामीले डेरा बनाएको थियौँ। त्यति बेला त्यही साल नै त्यो डेरा डम्मै भरियो नयाँ सालमा। अनि बडाले भन्नुभयो तिमीहरूको तम्बु बढाउनु पर्छ भन्नुभयो। यसकारण धेरै धेरै एल्सदाईले चाहिँ एल्सदाईको प्रभुको दासहरू थुप्रै आउनुभएको थियो। एबिनेजर दाजुहरू, टिङकङ दाजुहरू, औँदी दाजुहरू, मनमुखी दाजुहरू थुप्रै, अब कति नाम कति मलाई आउँदैन, आउनुभयो। अनि उहाँले हामीलाई धेरै साथ दिनुभयो। अहिले पनि प्रभुको दासहरू प्रभुको दासहरू प्रभुमा उठे तापनि प्रभुको छोराहरू अहिले पनि हामी गोसेनलाई बिर्सिनु भएको छैन, साथ दिइराख्नु भएको छ, साथ दिनुभएको छ। सबै आमा दिदीबहिनी दाजुभाइहरूको प्रार्थना उत्तरमा भाइ राजेन, भाइ मौजेस अनि अरू हाम्रो भाइहरू कति नाम मलाई आउँदैन, अब दाजुभाइहरू आइराख्नु भएको छ। अनि हाम्रो छोरा लुकासले धेरै गोसेनलाई यसरी हामीलाई हौसला दिनुभएको छ, वचन शिक्षा सन्देशले हामीलाई तृप्त पार्नु भएको छ। अनि उहाँहरू पहाड कतै जाँदा पनि हामीले आशा गर्छौँ, एक रात भए पनि हामीले सङ्गति दिएर मात्रै जानु है भन्छौँ जसलाई पनि। अनि उहाँहरू आउनुहुन्छ, एक रात बसेर बिहा भने एक दिन दुई दिन बसेर उहाँहरूले हामीले सङ्गति दिइराख्नु भएको छ। यो सबै एलसदाईको प्रभुको भक्तजनहरूको प्रार्थनाको त हामीले सेवा गर्न पाएको छौँ। यसकारण अहिलेसम्म प्रभुले आशिष दिइराख्नु भएको छ। अनि यसरी म कमजोर छु, मलाई माफ गर्नुहोस्। म 80 सालमा प्रभुलाई चिने, ग्रहण गरेँ। अनि 83 सालमा एलसदैमा नै मेरो बप्तिस्मा भयो। दाजु दनियलबाट मैले बप्तिस्मा लिएँ है। अनि मैले बप्तिस्माको प्रतिज्ञा प्रभुले मलाई दिनुभयो। पढ्यो त बोल्नु, यशैया 66 को 13 पद मलाई प्रतीक दिनुभयो प्रभुले त्यो 83 सालमा। 66 को 13।
जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे, त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु, अनि यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ।
यसरी प्रभुले जुन प्रतिज्ञा मलाई मेरो बप्तिस्मामा दिनुभयो, जस्तै प्रकारको खोला पहिरोहरू आयो, समस्या आयो, तापनि यो मेरो प्रतिज्ञालाई सधैँ म दाबी गरेर प्रार्थना गर्थेँ प्रभुलाई। समस्याहरू आउँथ्यो हरेक प्रकारको, त्यति बेला मैले प्रभुलाई प्रतिज्ञालाई मैले दाबी गरेर प्रार्थना गर्थेँ, प्रभु मलाई यो प्रतिज्ञा दिनुभएको छ है, मलाई आमाले जस्तै सधैँ दिने तपाईँ मेरो परमेश्वर बाबा हुनुहुन्छ है भनेर मैले सधैँ प्रार्थना गर्थेँ। अनि यो मेरो प्रतिज्ञालाई 83 सालमा दिनुभएको प्रतिज्ञा अब अहिले अङ्ग्रेजी 2021 साल लाग्यो, अहिलेसम्म मेरो प्रतिज्ञा प्रभुले पुरा गरिराख्नु भएको छ। हरेक कुरामा यो मेरो प्रतिज्ञाले मलाई सन्त्वना दिएको छ। यो प्रतिज्ञाले मेरो जीवनमा धेरै मलाई आशा दिएको छ है। त्यसले गर्दा म खुसी लाग्छ। म कस्तो कमजोर थिएँ, दुर्बल थिएँ, रोगी थिएँ। त्यसले गर्दा अब प्रभुलाई पाएपछि धेरै रोगहरू पनि जाति हुँदै गयो। त्यसले गर्दा हामीले यसरी सेवा गर्दै आयौँ अहिलेसम्म। प्रभुले दया गर्दै ल्याउनु भयो है। तर पनि प्रभुले चाहिँ जसले प्रेम गर्छु उसले छडी लाउँछु भन्नुभएको छ। त्यसले गर्दा मेरो श्रीमान 6 वर्ष बुनेमा बिमारी हुनुभयो। अनि धामीहरूले भन्थ्यो अरे, फलाना मेरो श्रीमानको नाम चाहिँ, शरीरमा नाम चाहिँ देवदान हो, देवदानको आत्मा त उसको अंश त उडेर गइसक्यो, माथि गइसक्यो, उसको फस्रो शरीरमाथि हिँडिन्छ भनेर भन्थ्यो अरे मेरो श्रीमानको अवस्था देखेर। त्यसले गर्दा पछि हामी बुनाइदेखि आएपछि माथि धरानमा भेट्यौँ त्यसो भन्ने मान्छेहरू। अनि मेरो श्रीमानले देखाउनु भयो, आमा हेर्न त्यो मलाई त्यसो भन्ने दाईहरू उनी यहाँ भनेर देखाउनु भयो। त्यसले गर्दा उनीहरूले पनि सुन्यो, उँभो फर्किनु भयो है। त्यसले गर्दा साह्रै बिमारी हुनुभयो। मेरो गवाही टुक्रा टुक्रा भयो, मलाई प्रभुले क्षमा दिएको होस्, तपाईँले पनि क्षमा गर्नुहोस्। अनि साह्रै बिमारी हुनुभयो, दबाई पानीले पनि काम नगर्ने। अनि सल्लाह गऱ्यौँ, ल अब एलसेदैमा सम्पूर्ण प्रभुको दास भक्तजनलाई प्रार्थना माग्नु, चिठी लेख्नु भनेर मेरो श्रीमानसँग सल्लाह गऱ्यौँ। अनि मेरो श्रीमानले चिठी लेख्नुभयो एलसेदै अब कता कता लेख्नुभयो, कतिवटा मण्डलीमा लेख्नुभयो। त्यसको बादमा एकदमै अब पल्टनमा पनि सानो सानै हुन्छ, ठुलो अब ठुलै दर्जामा हुन्छ, त्यसले गर्दा सिपाहीलाई वास्ता गर्दैन, त्यसले गर्दा ठुलो हस्पिटलमा पठाएको थिएन त्यहाँको अफसरले। त्यसले गर्दा हामीले त्यसरी चिठी लेखेको केही दिन पछाडि त्यहाँको अफसरले, त्यहाँको डक्टरले भनेछ यो फलानालाई ठुलो हस्पिटल पठाइदिए भनेर भनेछ। त्यसले गर्दा प्रभुको दया भयो, प्रभुको दासहरूको प्रार्थना सुन्नुभयो, दासीहरूको प्रार्थना सुन्नुभयो। अनि हामी हस्पिटल गयौँ। त्यहाँको राजाको डक्टर रहेछ तामेल। अनि प्रभुले त्यहाँ नै हामीलाई लानुभयो। अनि त्यो डक्टरले चेक गर्यो, सबै चेक गर्दा थाइरोइड रहेछ, मेरो श्रीमानको त्यो सुक्ने थाइरोइड रहेछ। त्यसले गर्दा त्यो दबाई डक्टरले दियो, त्यो दबाईले एकदमै जाति भयो। स्वास्थ्य पनि त्यहाँदेखि राम्रो हुँदै गयो। खाना पनि रुच्ने, न त खाना खानै नहुने, जस्तो खायो त्यस्तै जाने। त्यसले गर्दा खाना पनि एकदमै पच्ने रुच्ने भयो। त्यो दबाई खाएर अहिलेसम्म प्रभुको दयामा धेरै रोगहरू त छ मेरो श्रीमानको पनि, तर पनि अहिलेसम्म प्रभुले दया गरिराख्नु भएको छ। हामीले सेवा गर्नु पाएको छौँ एल्सदाईको प्रार्थनाको उत्तरमा, एल्सदाईको सहायताद्वारा आज हामीले पनि कमजोरतामा भए तापनि प्रभुको सेवा गर्नु पाइराखेको छौँ। अब यसरी फेरि अब त्यसरी मेरो श्रीमान जाति हुनुभयो। अनि मेरो छोराहरू पनि नानीहरू पनि स्कुल छोड्यो। अब हामी हाम्रो आइडीमा हङकङ जान्छौँ भन्यो। त्यसले गर्दा ठिकै छ त ल जाओस् त भनेर उसको बाबाले कागजपत्र भनेर आइडी भनेर उसको आइडीको कागज लिएर पठाइदिनु भयो हङकङ। त्यसले गर्दा नानीहरू गएको धेरै वर्ष भएको थियो। त्यसले गर्दा कति नेपाली 60 सालमा, त्योभन्दा पहिला मेरो धेरैवटा अपरेसन त भयो, ढाडको अपरेसन भयो, अनि बच्चादानीको अपरेसन भयो, पथरीको अपरेसन भयो, होइन पथरी त अलिक पछाडि होला, पहिला बच्चादानीको अपरेसन, ढाडको अपरेसन भयो, अनि बच्चादानीको अपरेसन भयो। त्यसको बादमा फेरि मलाई नेपाली 83 60 सालमा मलाई क्यान्सरले भेट्यो। त्यसले गर्दा हामी काठमाडौँ गयौँ अनि डक्टरले देखाउँदा क्यान्सरै भन्यो। अनि अपरेसन भयो। अपरेसन भएर अरू मेरो अपरेसनमा त म छिटै बिउजिन्थेँ, म छिटै अरूभन्दा छिटै मेरो होस आउँथ्यो। तर त्यो क्यान्सरको अपरेसन हुँदा 24 घन्टामा मात्रै मेरो होस आयो। त्यसले गर्दा सबै प्रभुको छोराछोरीले रुवाएँ, सबैलाई अब बाँच्दैन भनेर मेरो निम्ति धेरै प्रभुको छोराछोरीहरू रुवाबासी भयो अरे यता गोसेनमा। तर पनि प्रभुको दया भयो, प्रभुले मेरो रोग पनि अब जाति पार्नुभयो। अहिलेसम्म मलाई प्रभुले सुरक्षित राख्नुभएको छ, मलाई आयु दिनुभएको छ। यसकारण प्रभुले आयु दिनुभएको कारण आज कति वर्षमा कति समयमा प्रभुको दासीहरूसँग प्रभुको लोकहरूसँग अनलाइनमा यसरी बोल्न भेट्न पाएँ। म प्रभुलाई धन्यवाद दिन्छु। प्रभुले जे गर्नुहुन्छ भलाइका निम्ति नै गर्नुहुँदो रहेछ, वचनले पुरा हुँदो रहेछ। आज संसारमा कोरोनाले यति अब मान्छेहरूको ज्यान लियो, यति बेहालत छ, विचलित छ, दुःख छ, तर पनि प्रभुको लोकहरूप्रति प्रभुको यति दयालु नजर छ। यसकारण आज अनलाइनमा नदेखिएको आमा दिदीबहिनीहरूले पनि देख्न पायौँ, दाजुभाइहरूले पनि देख्न पायौँ, अनलाइनद्वारा सङ्गाती पाएका छौँ। तपाईँहरूले हामीलाई अनलाइनद्वारा सङ्गाती दिइराख्नु भएको छ। हामी खुसी छौँ। हामी के समय तपाईँहरूको अनलाइनको सङ्गाती नपाउँदा निसासिएर बसेको थियौँ। अब बाहिर हिँड्नु पनि नदिने, ढोका घरभित्रै बस्नुपर्ने। अब सङ्गाती नपाउँदा पानी बेगरको माछा जस्तै होइँदो रहेछ। कति नै विश्वास भए तापनि कमजोर होइँदो रहेछ। तर पनि प्रभुको दया भयो, हजुरहरूसँग परमेश्वर बोल्नुभयो अनि हजुरहरूले हामीलाई अनलाइनको सङ्गाती दिइराख्नु भएको छ। यसकारण हामीलाई धेरै आज खुसी छौँ। प्रभुलाई धन्यवाद दिन्छौँ, हजुरलाई पनि हामी धन्यवाद दिन्छौँ। यसकारण अब कतिजना आमा दिदीबहिनीहरूले सेवामा एलसेदेमा हामी आउँदा पनि भेट्दैनौँ, चिन्दैनौँ। सब गुरुआमा बढी होला नाम मात्रै हामी सुनेको थियौँ। सधैँ पहिलादेखि उहाँको वचनहरू, उहाँको नामहरू हामीले सुनेको थियौँ।
तर उहाँलाई हामीले भेट्न पाएका थिएनौँ। यसपालि अनलाइनद्वारा बडीलाई पनि भेट्न पायौँ, देख्न पायौँ। यसकारण अब शरीरमा नभेटेको प्रभुको लोकहरूसँग हाम्रो भेटघाट भएको छ। यसकारण एकदमै हामी खुसी छौँ। तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन्छौँ। यसकारण अब एलसिदाईको सल्लाहद्वारा नै हामीलाई चेन प्रे पनि दिनुभएको छ। जानी नजानी भए तापनि आफ्नो ठाउँ ठाउँमा बसेर हामीले चेन प्रे पनि आज यो प्रार्थनामा पनि तपाईँहरूसँग आज हामी पनि सहमति हुन पाएको छौँ। यसकारण हामी धेरै खुसी छौँ। अब प्रभुको छोराछोरीहरूलाई चाहिँ विभिन्न प्रकारको अवस्थाहरू, दुःखहरूमा जानु पर्दो रहेछ, तैपनि ती धेरै परमेश्वरको दया हुँदो रहेछ। यसकारण अब एउटा वचन पढौँ। भजन सङ्ग्रहमा आउनु त नानी, 22को 9 र 10 पढिदेऊ त बुनु। भजन सङ्ग्रह 22को 9 र 10।
तर मलाई गर्भबाट निकाल्नुहुने तपाईँ नै हुनुहुन्छ। आमाको दुध पिउने अवस्थामै तपाईँले मलाई आशा गर्न लाउनुभयो। गर्भदेखि नै म तपाईँ कहाँ सुम्पिएँ। मेरी आमाको पेटदेखि नै तपाईँ मेरा परमेश्वर हुनुहुन्छ।
आमा दिदीबहिनी हो, प्रभुले चाहिँ यसरी मेरो आमाको गर्भदेखि नै मलाई रक्षा गर्नुभएको थिएछ। मेरो आमाको गर्भदेखि नै मलाई सम्हाल्नु भएको थिएछ। यसकारण समय आयो, समयमा यसरी परमेश्वरले मैले पनि 80 सालमा प्रभुलाई चिन्नु सकेँ। 80 सालदेखि अब 2 वर्ष रह्यौँ। त्यसले गर्दा अब 83 सालमा फेरि बप्तिस्मा लिने मौका पाएँ। प्रभुले समय दिनुभयो। यसकारण मलाई प्रभुले यो प्रतिज्ञा दिनुभयो है। त्यसले गर्दा आमाले जस्तो सान्त्वना दिन्छु त्यस्तै तिमीलाई म सान्त्वना दिन्छु भनेर प्रभुले यो वचन दिनुभयो। यो वचन एकदमै मेरो जीवनमा चाहिँ यति धेरै मैले सान्त्वना पाएँ, सहायता पाएँ। त्यसले गर्दा अब जति दिन प्रभुले अब जीवित रहनुहुन्छ संसारमा, त्यो दिनसम्म पनि प्रभुको यो प्रतिज्ञा पुरा गरेर जानुहुन्छ। मलाई विश्वास छ। 71को 5 र 6 पनि पढिदिनु त नानी। भजन सङ्ग्रह 71को 6 र 5 र 6।
पनि सुन्नुपर्छ है।
हजुर,
उता पनि सुन्नुपर्छ।
भजन सङ्ग्रह 71को 5 र 6।
किनभने हे प्रभु यहोवा, तपाईँ मेरो आशा हुनुहुन्छ। मेरो बाल्यकालदेखि नै तपाईँ मेरो भरोसा हुनुहुन्छ। गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु। मेरी आमाको पेटबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ। मेरो स्तुति निरन्तर तपाईँकै भइरहनेछ।
यो वचन मुताबिक म प्रभुबाट धेरै सान्त्वना पाउँछु, खुसी हुन्छु। अब मान्छेको जीवनमा दुःख आउँछ, सुख आउँछ, घटी कमी आउँछ, त्यस्तै समस्याहरू आउँछ, तर पनि यो वचन मुताबिक प्रभुले मलाई हर पल हर समयमा मलाई यो वचन सम्झिने मलाई याद आउँछ अनि यो वचन सम्झिन्छु अनि प्रभुमा म ढाढस गर्छु। त्यसले गर्दा मलाई चाहिँ जस्तै मेरो प्रकारका अवस्थाहरूमा पनि प्रभुले मलाई यति धेरै सम्हाल्नु भएको छ। प्रभुले सम्हाल्नु भएको कारण आज हजुरहरूसँग थोरै समय भए तापनि यसरी भेटघाट गर्न, मेरो दुर्बल कमजोरको गवाही दिन पनि मौका पाएँ। प्रभुलाई धन्यवाद होस्। यशैया कति 46को कति पो छ बुनु? यशैया 46को 4, यशैया 46को 4 पढिदिनु त नानी।
6 कि 4।
अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ, अनि तिमीहरूको केश फुलेको अवस्थासम्म नै म तिमीहरूलाई बोकेर हिँड्नेछु। मैले नै बनाएँ र म नै बोक्नेछु, म नै बोक्नेछु र छुटाउनेछु।
है, बालक अवस्थादेखि अब पृथ्वीमा रहन्जेल वृद्ध अवस्थासम्म पनि प्रभुले बोकेर हिँड्छु, तिमीलाई सम्हाल्छु भनेर भन्नुभएको वचन आज यो वचनले मलाई ढाँढस दिन्छ। अनि जस्तै प्रकारको अवस्थामा प्रभु चाहिँ बालक अवस्थादेखि अब वृद्ध अवस्थासम्म बोकेर हिँड्ने सम्हाल्ने परमेश्वरलाई पाएको छु। त्यसले गर्दा म खुसी छु, प्रभुलाई म धन्यवाद दिन्छु। यसकारण प्रभुले अब हामीलाई यसरी सबै कुरा अब मान्छेले नचिताएको नसोचेको कुराहरू अब प्रभुले ल्याउनुहुन्छ। अब यशैया 26 को 20 पद पढिदिनु त बुनु। 26।
हे मेरो प्रजा हो, आओ, आफ्ना कोठाहरूभित्र पस र आफ्नो पछि आफ्ना ढोकाहरू थुन। क्रोध नहटुन्जेल थोरै क्षणसम्म लुकी बस।
प्रभुले समय दिनुभयो। हामी तपाईँलाई परमेश्वरले यो कोरोना नदिनु भएको भए, यसरी यो रोग नल्याउनु भएको भए, यो क्रोध नखाउनु भएको भए यसरी हामीले प्रार्थना गर्ने मौका पाउँदैन थियौँ होला, प्रस्ताव गर्ने मौका पाउँदैन थियौँ होला। त्यसले गर्दा परमेश्वरले जे गर्नुहुन्छ भलाइको निम्ति गर्नुहुन्छ है। त्यसले गर्दा परमेश्वरले हामीलाई अब सबै कुरामा बनिनको निम्ति नै, हामी तयार हुनको निम्ति नै, प्रस्ताव गर्नको निम्ति नै प्रभुले यो वचन दिनुभएको होला जस्तो लाग्छ मलाई चाहिँ। अनि हामीलाई यसरी अब यो समय नदिनु भएको भए हामी तपाईँको यसरी अनलाइनमा हामीलाई भेट हुँदैन थियो, अनलाइनको सङ्गति हुँदैन थियो है। हामी सुन्थ्यौँ, प्रार्थना गरेर गरेर मात्रै गर्थ्यौँ। हामी तपाईँ अब कोही बेला अब उता एलसिडीमा सेवामा भेट्थ्यौँ, हजुरहरू कोही बेला यता नेपालको सेवामा आउँदा भेट्थ्यौँ, हाम्रो भेटघाट हुँदैन थियो। तर आज प्रभुको दयामा हामीलाई प्रभुले यसरी भेटघाट गर्ने पनि यो वचन मुताबिक हामीले प्रार्थना गरिरहने, यसरी एकअर्कामा हाम्रो प्रार्थनाको है अलि प्रार्थना गरेर गर्ने हामीले प्रभुले समय दिनुभयो। यसकारण एकदमै प्रभुको योजना चाहिँ गम्भीर रहेछ, प्रभुको विचार चाहिँ महान रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ है। अब अझै प्रभुको इच्छा के छ? कोरोना त जाति भयो भन्छ सबै ठाउँ, अब फेरि यसरी बढेर पनि गइराखेको छ। यता अस्ति लुकास बाबुले भन्दै हुनुहुन्थ्यो, एलसिडीमा पनि फेरि पनि कोरोना बढ्यो, यसलाई लकडाउन भएको छ, प्रार्थना गरिदिनु भनेर भन्दै हुनुहुन्थ्यो। उता सिक्किमतिर पनि अनि यता बाहिर हङकङतिर पनि नानीहरू, मेरा नानीहरू हङकङमा छन् अहिले, दुई परिवार, छोराहरू बुहारी नाति नातिनाहरू, उनीहरूले पनि भन्छ प्रार्थना गरिदिनु, फेरि पनि कोरोना यहाँ बढ्यो। त्यसले गर्दा एकदमै अब स्कुलहरू बन्द छ, सबै अब लकडाउन भयो, हामीले समस्या अब हुन्छ, त्यसले गर्दा प्रार्थना गरिदिनु भनेर नानीहरूले पनि प्रार्थना रिक्वेस्ट गरिराख्नु भएको छ। हजुरले पनि प्रार्थना गरिदिनुहोस्। यसकारण हामी प्रभुले हामीलाई जे गर्नुहुन्छ, हामीलाई सुधारमा ल्याउने, हामीलाई प्रभुमा अब प्रभुसँग भेट्नको निम्ति तयार बनाउने। आमोस 4:12 अनुसार पढिदिनु त नानी, आमोस 4:12 अनुसार हामी पढौँ है। तर कहाँनिर छ म त नानीले पढिदिनु। आमोस 4:12 अनुसार।
यसकारण हे इजरायल, म तिमीसित यसो गर्नेछु। मैले तिमीलाई यसो गर्ने हुनाले हे इजरायल, आफ्नो परमेश्वरलाई भेट्न तयार हो।
धन्यवाद छ है। यसकारण हामी तपाईँहरूलाई परमेश्वरलाई भेट्नको निम्ति नै सबै कुरो, अब कति कुरा हामी मान्छे जाति हौँ, कति कुरा हामी तयारी छैनौँ होला, हामी कति कुरामा ठिकठाक हाम्रो जीवन व्यवहार हाम्रो काम छैन होला। त्यसले गर्दा परमेश्वरले हामीलाई सबै कुरामा ठिकठाक बनाउनको निम्ति, हामीलाई परमेश्वरलाई भेट्नको निम्ति तयारीको काम र सेवा गर्नको निम्ति परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। हामीलाई त एकदमै अब हुनु त अब संसारमा प्रभुको सृष्टिहरूले अब सम्झिन्छ होला, उनीहरू त खुसी भयो भनेर, तर होइन। तर प्रभुलाई पाएको प्रभुको जना चाहिँ हामी खुसी नै छौँ। प्रभुले जे गर्नु, अब रोग पनि प्रभुले नै दिनुहुन्छ, अब प्रभुले नै हटाउनु पनि हुन्छ, सबै कुरो प्रभुकै हातमा छ। त्यसले गर्दा हामी तपाईँ यसरी अब भेटघाट हुँदैन थियो होला है। त्यसले गर्दा कति समय भयो नि कान्छा, कान्छौ समय कति छ नानी हेर्नु त।
त्यही सोध्नुहोस् न बढी।
ए
कति छ?
समय कति छ होला हजुरहरू? कति समयसम्म छ हाम्रो समय?
बेङ्गलोरको बहिनीहरूलाई सोध्नुपर्छ होला है समय त है, टाइम है। ल मेरिना भने त टाइम कतिसम्म हो हजुर?
5 हो, 5 बजीसम्म हो कि 5:30? 5:30, 6 बजीसम्म भन्छ।
अब 5 होइन, यहाँ अब 15 मिनट रह्यो उहाँ पहिला कान्छ।
5:30 बजीसम्म।
15 मिनट।
हाम्रो चाहिँ यहाँ अहिले 5, हाम्रो टाइम चाहिँ दिदी यहाँ अहिले 5:05 भयो।
हजुर, अब 10 मिनट आयो होइन?
5 बजेर 5 मिनट गएको छ।
हजुर हजुर, 10 मिनट आयो।
हजुर, होइन, अब हाम्रो 25 मिनट रह्यो, 25 मिनट रह्यो हाम्रो।
ए 25 मिनट छ। ए 25 मिनट रह्यो, अझै कति छ कान्छ?
हजुर, हुन्छ, एकछिन तपाईँले यसो
ए हुन्छ, हस् हस्।
टाइम छ,
अनि यसरी हामी एल्सदैमा आउँथ्यौँ।
25 मिनट।
अनि सुमित्रा बडी हुनुहुन्थ्यो। अनि 83 सालमा सुमित्रा बडी मैले प्रार्थना गरी मागेँ। गेसुले एकदमै मलाई सताएको थियो, पेटको रोग थियो। अनि बडीले प्रार्थना गरिदिनुहुन्थ्यो। त्यो बडीले प्रार्थना गर्नुभएको यति प्रभुको छोराछोरीहरूलाई प्रभुले यस्तो होसियार जीवन दिनुहुन्छ।
देख्छ नि, देख्छ म।
अनि बडी शरीरमा रहन्जेल, जीवित रहन्जेल म भेट्नु जान्थेँ उहाँको कोठामा। बडीले जहिले पनि मलाई सोध्नुहुन्थ्यो, तिम्रो बिमार कस्तो छ, तिमी कस्तो छौ भनेर जहिले पनि सोधिरहनुहुन्थ्यो। त्यसले गर्दा यस्तो परमेश्वरको छोराछोरीहरू अब हामी पाउन सक्दैनौँ, प्रभुको दासहरू दासीहरू हामी पाउन सक्दैनौँ। तर पनि जे होस्, प्रभुको दास दासीहरूको अब शिक्षा सन्देशमा हजुरहरूले हामीलाई सान्त्वना दिइराख्नु भएको छ, सेवा सङ्गति दिइराख्नु भएको थियो। त्यसले गर्दा अब फेरि त्यो पञ्चायती कालकै थोरै म अब दोहोऱ्याएर म राख्छु। पञ्चायती कालमा यसरी धेरै दुःख थियो हाम्रो नेपालमा। अनि हामीले यसरी लुकी लुकी सेवा गर्थ्यौँ। अनि त्यो समयमा प्रभुको दासहरू आउनुहुन्थ्यो दार्जिलिङदेखि उता, अब कति ठाउँको मलाई नाम आउँदैन, दाजु एमजीहरू दाजुहरू आउनुहुन्थ्यो। उता तयाङदेखि दाजु सुलेमानहरू आउनुहुन्थ्यो। विभिन्न ठाउँदेखि आएर हामीलाई धेरै सन्ताउना दिनुहुन्थ्यो, सङ्गति दिनुहुन्थ्यो। आमा दिदीबहिनी हो, त्यो पञ्चायती कालमा विश्वासी देख्दा, विश्वासी आउनुहुँदा परमेश्वर आए जस्तो लाग्थ्यो हामीलाई। यति धेरै तिर्सना हुन्थ्यो प्रभुको छोराछोरीहरूको। अनि बेला मौका आउनुहुन्थ्यो। त्यसले गर्दा बेला मौका आए तापनि विश्वासी कम्ती थियौँ, थोरै थियौँ, घरै पछि भिजिट दिएर जानुहुन्थ्यो, कहिले त्यतिकै फर्केर जानु नथ्यो प्रभुको दासहरू। साइली दिदीहरू आउनुभएको थियो। तरारामा साइली दिदी धेरै बस्नुभयो। अनि यहाँ भाउनेमा हामीलाई पनि सङ्गति दिन आउनुभएको थियो, उहाँको जीवनको गवाही दिनुभएको थियो। त्यसले गर्दा प्रभुको दासहरू दासीहरू आइरहनुहुन्थ्यो। त्यसले गर्दा हामीलाई कहाँ भेटौँ प्रभुको छोराछोरी, कहाँ देखौँ हुन्थ्यौँ। त्यसले गर्दा प्रभुको छोराछोरी आउँदा यति धेरै हामी खुसी हुन्थ्यौँ है। सबै कुरोको समय आउँदो रहेछ। त्यति बेलाको प्रेम, त्यति बेलाको मेहनत, त्यति बेलाको विश्वास अहिले हाम्रो जीवनमा छैन। मेरो जीवनमा त एकदमै छैन। त्यति बेला यस्तो धेरै विश्वासमा हामी डर थियौँ। आमा दिदीबहिनी हो, सेवा चाहिँ दुःखैमा नै हामीले गर्नु भलाइ छ।
अब राति राति सेवा गऱ्यो भने टाइम छ।
हामी जहिले पनि राति राति सेवा गर्थ्यौँ। त्यति बेला परमेश्वरको डर हुन्थ्यो, सेवा सङ्गतिको तिर्सना हुन्थ्यो। ए वरिपरिको प्रभुको छोराछोरी भेट्दा पनि खुसी हुन्थ्यौँ है। त्यसले गर्दा अब सबै कुरोको समय आउँछ। अब अहिले त प्रभुले नेपालमा पनि ढोका खोल्नु भएको कारण धेरै हामी छाडा भयौँ नेपालको विश्वासीहरू भन्दा पनि हामी गोसेनको चाहिँ धेरै कमजोर छौँ। हामी सबै कुरामा हाम्रो लेखापढा पनि छैन, बुद्धि पनि छैन। हामी त पहाडमा जन्मी हुर्किएको, अब डोको बोकेर हामीले कोदाली सकेसम्म खनेर हामीले जीवन बिताएको हो। त्यसले गर्दा हामी पढेनौँ। मैले त पढिनँ, मेरो लेखापढा छैन, म अनपढ छु। तर प्रभुलाई पाएपछि एउटा दुईवटा गर्दै यसरी पढेर दुःख सुख यसो बाइबल पढ्न सक्छु, त्यस्तो थियौँ। त्यसले गर्दा प्रभुले चुन्नुभयो। प्रभुलाई पाउनु चाहिँ सबै कुरो वचनमा त ज्ञान पाउनु रहेछ। यसकारण मैले पनि दुःख सुख अहिले त बाइबल पढ्छु अलिअलि, सबै त म पढ्नु सक्दिनँ, एउटा दुईवटा पढ्छु।
त्यसले गर्दा त्यति बेला यति धेरै परमेश्वरको छोराछोरीको तिर्सना हुन्थ्यो, कहाँ भेट्नु कहाँ देख्नु प्रभुको छोराछोरी आउनुहुन्छ अरे भन्दा यति खुसी हुन्थ्यो। त्यति बेला फोनको सिस्टम थिएन, फोन थिएन। त्यसले गर्दा चिठीमा अब मण्डलीमा चिठी आउँथ्यो, दासहरूले लेख्नुहुन्थ्यो। अनि यसरी यो समयमा प्रभुको दासहरू आउँदै हुन्छ है भनेपछि एकदमै ती धेरै खुसी लाग्थ्यो हामीलाई। आमा दिदीबहिनी हो। अब परमेश्वरको वचन पुरा भयो, अधर्म बढेको कारण प्रेम सेलाउँछ भन्ने कुरा अब पुरा भयो। अहिले त अब त्यति बेलाको हाम्रो मेहनत, त्यति बेलाको हाम्रो तिर्सना आज टाढो परदेश गयो छैन।
बुनाको सङ्गति भन न, सक्यो, टाइम छ।
के को
बुनाको सङ्गति
दुःख सुख हामीले परदेशमा पनि यसरी मेरो श्रीमानसँग ब्रुनाईतिर पनि सङ्गति गर्थ्यौँ। त्यहाँ पनि धेरै प्रभुको काम हुन्थ्यो। त्यसले गर्दा प्रभुले हामीलाई धेरै त्यहाँ पनि आशिष दिनुभयो अनि नोकरीदेखि ल्याउनु भयो। अनि मेरा नानीहरू यसरी अब नोकरीमा जाने भनेर नोकरीमा गयो, 12 वर्ष आएन। दुईवटा मेरा छोराहरू हङकङमा गएको 12 वर्षको बादमा हुन्छ नानी, 12 वर्षको बादमा आयो। चिठी लेख्ने हामी आउँछौँ भन्ने, नआउने, आएन। मण्डलीमा प्रभुको छोराछोरीले यति धेरै प्रार्थना गरिदिनु भयो, तर पनि प्रभुले शर्ममा पार्नुहुन्न रहेछ, प्रतिज्ञाले पुरा गर्नुहुँदो रहेछ। आमा दिदीबहिनी हो, 4 वर्षसम्म कन्ट्याक्ट भयो, 4 वर्षदेखि कन्ट्याक्ट विहीन भए। खबर चाहिँ सुन्थ्यौँ, ठिकै छ भनेर भन्थ्यो प्रभुको छोराछोरीहरूले। अनि 12 वर्षमा हामी कति आऊ भन्दा आएन। अनि 12 वर्ष पुगेपछि अचानक फोन गर्यो छोराले आउँदैछौँ भनेर। मलाई विश्वास लागेन। अनि दिनैपछि फोन गर्यो, त्यो फोन आउँछौँ भनेपछि मेरो श्रीमानसँग काठमाडौँ गयौँ लिनु। हेटौडामा पुगेर खाना खाँदै थियौँ, त्यहाँ पनि फोन गर्यो, कहाँ हुनुहुन्छ आमा र बाबा भन्यो। हामी हेटौडामा खाना खाँदैछौँ भन्यौँ।
एपोइन्टमेन्टले गएको हस्पिटल तिमीले एपोइन्टमेन्ट
अनि मेरो हस्पिटल पनि अब सधैँ केमा चढाउनु पर्ने, केमा चढाउनु जान्थ्यौँ। अनि नानीहरूलाई पनि यसरी लिनु गयौँ। अनि आउने दिनमा ढिलो भएछ, उनीहरूको हावाजहाज छुटेछ। अनि फोन गर्यो, हामी ढिलो आयौँ, हावाजहाज छुट्यो, अब अर्को दिन आउँछौँ भन्यो। अनि मेरो श्रीमानले भन्नुभयो 3-4 दिन पछाडि आउँछौँ भन्यो। तिमीहरू आउने हो भने सिभिल हावाजहाजमा नै पैसा तिरेर आऊ, न त तिमीहरूको आमा बाबा पेसोलाई ढल्न आँट्यो भनेर भन्नुभयो। त्यसले गर्दा नानीहरू उनीहरू सिभिल हावाजहाजमा नै आयो, अनि अर्को हावाजहाजमा आयो।
अर्को आज भन न।
त्यसले गर्दा नानीहरूको विवाह हामीले कति कति सालमा गरेको, 82 सालमा नि, ए 62 सालमा। अनि 62 साल, नेपाली 62 सालमा मेरो दुईवटा छोराको एकैचोटि बिहा गरिदियौँ। अनि मण्डली पनि सबै खुसी हुनुभयो है, सबै नातो गोतो पनि खुसी हुनुभयो। अब त्यो छोराहरू आउँदैन, उतैतिर अब बसे भनेर सबैले आशा हराइसकेको बेला मेरो प्रतिज्ञाले प्रभुले पुरा गर्नुभयो। अनि एउटै लगान गरिदियौँ। अनि उनीहरू अहिले सबैको प्रार्थना उत्तरमा प्रभुले आशिष दिनुभएको छ। दुईवटा नाति एउटा नातिनी छ। अहिले उनीहरू हङकङमै छ। हङकङमा सेवा सङ्गति गर्दै यसो दुःख सुख उनीहरूको पेट पाला गर्दैछन्। प्रार्थना गरिदिनुहोस् प्रभुको दासीहरूले, प्रभुको जनहरूले। प्रभुले शर्ममा चाहिँ पार्नुहुन्न रहेछ। मान्छेले विभिन्न प्रकारको अवस्थामा प्रभुले लानुहुँदो रहेछ। रोगहरू त जाति हुँदै गयो, फेरि नानीहरू त्यस्तो भयो। त्यसले गर्दा अब मान्छे हो, कति कुरा अब चिन्ता त हुँदो नै रहेछ। प्रभुमाथि आशा राख्नु भन्दा भन्दै पनि कति कुरा निराशा त हुँदो नै रहेछ। तर पनि हामीले विश्वास मागेको कुरा चाहिँ प्रभुले दिनु नै हुँदो रहेछ। हामीले आशा थियो एक दिन त आउँछन् छोराहरू, आउँछन् भनेर आशा राखेको थियौँ मेरो श्रीमानसँग। आयो, सबैको प्रार्थना उत्तरमा दाजु दानियल र दिदी आउनुभएको थियो नानीहरूको विवाहमा। अनि अहिलेसम्म प्रभुले सबै सुरक्षित नै राख्नुभएको छ। सेवा सङ्गति पनि यसरी हामीलाई जानी नजानी भए तापनि प्रभुले हामीलाई कन्टिन्यू सेवा गर्ने समय दिइराख्नु भएको छ। यसकारण अब हामी आशा गर्छौँ हजुरहरूमा, हामी गोसेनलाई त धेरै यसलाई त अब आमाभन्दा पनि बेसी हामीलाई साथ दिनुभएको छ, याद गर्नुभएको छ, सान्त्वना दिनुभएको छ हरेक कुरामा। अनि हामी त एकदम आशा लाग्छ अब प्रभुको छोराछोरीहरू कहिले आउँछन् हामीलाई यसरी सङ्गति दिन, हामीलाई आत्मिकी खोराक खुवाउन अब कहिले आउने नि। हामीले अब पर्खिसकेको थिएनौँ अब यो लकडाउन हुँदा, तर पनि यो अनलाइनको सङ्गति पाएर हामी धेरै खुसी छौँ। हामीले धेरै तपाईँहरूद्वारा आज सन्ताउन पाएका छौँ। हजुरहरूको गवाईद्वारा, हजुरहरूको वचनद्वारा, भजनद्वारा हाम्रो हृदय चाहिँ एकदमै आज प्रफुल्लित भएको छ। तपाईँहरूले सधैँ नै यसरी अब हामीले सङ्गति दिइरहनुहोस् जहिलेसम्म अब यो लकडाउन हुन्छ। हामी आशा गर्छौँ हजुरहरूको परिश्रममा प्रभुले आशिष दिनुहुन्छ। हामी त कमजोर छौँ, गोसेन सबैभन्दा धेरै प्रार्थना गरिदिनुहोस् आमा दिदीबहिनीहरू प्रभुको जनाहरूले। गोसेनमा हामीमा शिक्षा सन्देश पनि छैन, हामी लेखापढा पनि छैन, हामी निर्बुद्धिहरू छौँ। तर अब कमजोर त माने प्रभुले चाहिँ आशिष दिनुहुँदो रहेछ, सहायता गर्नुहुँदो रहेछ। हामी केही नजाने पनि हामी एकतामा चाहिँ रहेको कारण मात्रै हामीले एउटा आशिष पाइराखेको छौँ। हामी वचनमा पनि छैनौँ, केहीमा पनि हामी युगेको छैनौँ। तर पनि आज मण्डलीको अब प्रभुको दास दासीहरूले म दुर्बललाई है अब प्रार्थना गरिदिनु भयो, सल्लाह दिनुभयो। कति कुरा अब मेरो गवाही त युगेको त भएन, अब वचनमा म छुइनँ नै, त्यसले गर्दा मेरो रोग बिमारको द्वारा तपाईँहरूलाई मेरो गवाही बाँड्नु पाएँ होइन। त्यसले गर्दा प्रभुलाई धन्यवाद होस्, हजुरलाई पनि धन्यवाद होस्। अब म कमजोरलाई पनि हजुरहरूको सामु आएर प्रभुको अगाडि यसरी म बोल्ने योग्यको त थिइनँ, म सबै कुरामा निर्बल दुर्बल कमजोर व्यक्ति हो, तर पनि प्रभुले यो समय दिनुभयो, प्रभुलाई धन्यवाद होस्।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।